शक्ति राष्ट्रहरूको बदलिदो नीतिले पार्ने प्रभावलाई नियालिरहेको सेनाको भनाई। नेपाल प्रहरीको नयाँ महानिरीक्षक 31औं आइजीपी बन्न 3 अधिकृत दौडमा 9 दिनपछि भेटियो त्रिशुलीमा खसेका भारतीय सेनामा कार्यरत रोहितको शव। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेनाले बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति, शक्ति राष्ट्रले लिइरहेका नयाँ नीतिको नेपाल प्रभावलाई सूक्ष्म रूपमा हेरिरहेको बताएको छ। विशेषतः अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै उनले लिएका नीतिका कारण बहुआयामिक प्रभाव पर्ने भन्दै त्यसलाई सेनाले नियालिरहेको जङ्गी अड्डाले जनाएको छ। विभिन्न शक्ति राष्ट्रले लिएका नीति र क्षेत्रीय रूपमा विकसित परिस्थिति, राजनीतिदेखि आर्थिक गतिविधिले कतिको प्रभावित हुन्छौँ भन्ने कुरा धेरै अनुमान लगाउन सकिन्छ। सेना दिवसको पूर्व सन्ध्यामा जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य विभागका महानिर्देशक प्रेमध्वज अधिकारीले भने, नेपाली सेना र सैनिक नेतृत्व बदलिदो परिस्थितिमा कम्प्रिहेन्सिभ स्ट्राटेजी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सुरक्षा सरोकारका विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्नेमा चिन्तन मनन भइरहेको अवस्था हो। बदलिएको परिस्थितिमा नेपालको क्षमता र स्रोत साधनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि रणनीति तयार पार्ने काम भइरहेको उपरती अधिकारीले प्रतिक्रिया दिएका छन्। गएको शुक्रबार सकिएको सेनाको पृतनापति सम्मेलनमा समेत यो विषयमा बहस भएको थियो। जङ्गी अड्डाका जनरलहरूले अहिले देशको मुख्य सुरक्षा चुनौती बदलिएको भू राजनीतिले पार्ने प्रभावलाई औल्याएका थिए। आइतबार भएको पत्रकार सम्मेलनमा सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका प्रमुख सहायक रथी गौरव कुमार केसीले सेनाको पृतनापति सम्मेलन अर्धवार्षिक रूपमा हुने नियमित अन्तर्क्रियाको फोरम भएको बताउँदै भने, त्यसमा देशभरिका युनिटका गतिविधि र उनीहरूका क्षेत्र अधिकारभित्र पर्ने ठाउँका सुरक्षा अवस्थाबारे छलफल हुनु स्वाभाविक हो। सेनाले अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय स्तरमा भएका गतिविधिलाई छलफल गर्ने, बुझ्ने र रणनीति बनाउने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने उनले बताएका छन्। यसैबीच प्रहरी विधेयक संघीय संसदमा दर्ता हुनु अघि नै पूर्व आइजीपी तथा सुरक्षाकर्मीहरूले प्रश्न उठाउँदै सरोकारवालाको ध्यानाकर्षण गराए। संसदमा दर्ता भएपछि विधेयकका रूपमा 52वटा संशोधन प्रस्ताव पेश भएका छन्, जसका कारण तत्कालै प्रहरी विधेयक पारित भएर कार्यान्वयनमा आउने अवस्था देखिँदैन। 30 वर्षे सेवा अवधि हटाउने प्रस्ताव सहित दर्ता भएको उक्त विधेयक तत्काल पास भएर कार्यान्वयनमा आउने अवस्था नरहेसँगै अबको 23 दिनपछि नेपाल प्रहरीले नयाँ महानिरीक्षक आइजीपी पाउने पक्का पक्की छ। आउँदो 5 चैतमा विद्यमान प्रहरी नियमावली अनुसार आइजीपी बसन्तबहादुर कुँवर 30 वर्षीय सेवा अवधिका कारण अवकाशमा जाँदैछन्। आइजीपी कुँवरकै ब्याची आइजीहरू प्रशासन विभाग प्रमुख टेकप्रसाद राई, मानव स्रोत विभागका दुर्गा सिंह, अपराध अनुसन्धान विभागका कुबेर कडायत, कार्य विभागका बुद्धिराज गुरुङ र भर्खरै एआइजी बढुवाका लागि सिफारिस भएका जनक भट्टराई पनि अनिवार्य अवकाशमा जानेछन्। यस्तो अवस्थामा 31औं आइजीपी बन्ने दौडमा नेपाल प्रहरीका 3 अधिकृत मुख्य प्रतिस्पर्धामा छन्, जसमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख तथा एआइजी कार्यरत दीपक थापा, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख तथा एआइजी टेकबहादुर तामाङ र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमीका प्रमुख तथा एआइजी सुदीप गिरी छन्। उनीहरू तीनैजना मध्येबाट आगामी 5 चैतमा नेपाल प्रहरीले नयाँ नेतृत्व पाउनेछ। अहिले आइजीपीको प्रतिस्पर्धामा रहेका तीनैजना हालका आइजीपी कुँवरकै ब्याचको वैकल्पिक टोलीका रूपमा 11 भदौ 2052मा प्रहरी सेवामा प्रवेश गरेका थिए। प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका उनीहरू अहिले एआइजीमा कार्यरत छन्। 26 फागुन 2079मा एआइजीमा सिफारिस भएका दीपक थापालाई 6 चैत 2079 को मन्त्रीपरिषद बैठकले एआइजीमा बढुवा गरेको थियो। थापा एआइजी भएको 2 सातापछि गिरी र तामाङ पनि एआइजीमा बढुवा भएका थिए। 13 चैतमा सुदीप गिरी र टेकबहादुर तामाङ एआइजी बढुवाका लागि सिफारिस भएका थिए। आइजीपी प्रतिस्पर्धाको पहिलो नम्बरमा रहेका दीपक थापा फिल्ड कमान्डर र अपरेसनमा अनुभवी अधिकृतको रूपमा चिनिन्छन्। इन्सपेक्टरको बेसिक तालिम सकेपछि थापाले इन्सपेक्टर दर्जामै विभिन्न ठाउँको कमान्ड सम्हालेका छन्। इलाका प्रहरी कार्यालय बनेपा, इलाका प्रहरी कार्यालय गरुडा रौतहटको प्रमुख भएर उनले काम गरेका थिए। नेपाल प्रहरी स्कुल साँगा, प्रहरी स्कुल दिपायलमा पनि काम गरेको अनुभव थापासँग छ। द्वन्द्वको समयमा उनले इलाका प्रहरी कार्यालय मैकोट रुकुममा रहेर काम गरेका थिए। इलाका प्रहरी कार्यालय कात्तिके देउरालीमा पनि थापाले इन्चार्ज भएर काम गरेका थिए। इन्सपेक्टर दर्जामै हेडक्वार्टरको कर्मचारी शाखामा रहेर काम गरेको अनुभव थापासँग छ। इन्सपेक्टरमै रहँदा उनी सुडान मिसनमा गएका थिए। त्यसपछि डिएसपीमा बढुवा भएका थापाले जिल्ला प्रहरी कार्यालय खोटाङको 2 वर्षसम्म कमान्ड सम्हालेका थिए। प्रधानमन्त्री सुरक्षा कार्यालय बालुवाटार प्रहरी वृत्त महाराजगञ्जको प्रमुख भएर पनि उनले काम गरेका छन्। महाराजगञ्जमा उनले 19 महिनासम्म कमान्ड सम्हालेका थिए। इलाका प्रहरी कार्यालय बुटोलमा पनि इन्चार्ज भएर उनले काम गरेका थिए। त्यहाँबाट हेडक्वार्टरको कर्मचारी प्रशासन शाखामा सरुवा भएर काम गरेका थिए। मोरङ, सुनसरी, मकवानपुरमा समेत काम गरेका उनी डीएसपीमै रहँदा लाइबेरिया मिसनमा गएका थिए। एसपीमा बढुवा भएपछि भने अख्तियारको कोलपुर कार्यालय, बुटोल कार्यालयमा रहेर प्रहरी प्रमुखको रूपमा काम गरेको अनुभव थापासँग छ। एसपीमै रहेका बेला जिल्ला प्रहरी कार्यालय चितवनको 18 महिनासम्म कमान्ड गरेका थिए। एसपीमै हेडक्वार्टरको बजेट शाखामा रहेर उनले काम गरेका थिए। एसएसपी बढुवा भएपछि भने आर्थिक प्रशासन महाशाखा, अपराध अनुसन्धान महाशाखा, हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएर थापाले काम गरेका थिए। एसएसपीमै वृत्ति विकास महाशाखा प्रहरी एकाडेमीमा उनले काम गरेका छन्। डीआईजीमा बढुवा भएपछि प्रबन्ध निर्देशनालय बागमती प्रदेश प्रहरी प्रमुख रहेर काम गरेको अनुभव उनीसँग छ। एआईजीमा बढुवा भएपछि प्रशासन विभाग प्रमुख, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी प्रमुख र अहिले सीआईबी प्रमुख भएर उनले काम गरेका छन्। आइजीपी बढुवाका अर्का प्रतिस्पर्धी सुदीप गिरी भने लामो समय विशेष ब्युरोमा बसेर काम गरेका अधिकृत हुन्। आतंकवाद तथा विशेष प्रकृतिका घटनाहरूको अनुसन्धान गर्ने विशेष ब्युरोको एक दशक बढी लामो अनुभव गिरीसँग छ। इन्सपेक्टर भएदेखि विशेष ब्युरोमा छिरेका उनी डीआईजी भएर विशेष ब्युरोको प्रमुख समेत भएका थिए। इन्सपेक्टर बेसिकको उनी अलराउन्डर फर्स्ट पनि हुन्। तालिममा अलराउन्डर फर्स्ट हुनेलाई खुकुरी दिने भएकाले त्यस्ता अफिसरलाई खुकुरी होल्डर भनिन्छ। गिरी पनि खुकुरी होल्डर हुन्। इन्सपेक्टर नै रहँदा द्वन्द्वको समयमा गिरीले 4 वर्षसम्म केन्द्रीय विशेष कार्यदलमा बसेर काम गरेका थिए। कमान्डो तालिम समेत गरेका गिरी त्यसपछि युएन मिसनमा गएका थिए। मिसनबाट फर्केपछि भने उनी विशेष ब्युरोमा सरुवा भएका थिए। विशेष ब्युरोमै बसेर लामो समय काम गरेपछि डीएसपीमा बढुवा भएका थिए। डीएसपी बढुवा भएपछि उनको पहिलो पोस्टिङ कालीमाटी थियो। कालीमाटीको प्रमुख भएर काम गरिसकेपछि डीएसपीमै रहँदा फेरि उनी मिसनमा गएका थिए। डीएसपीमै रहँदा उनले कार्यदलको इन्चार्ज भएर पनि काम गरेका थिए। एसपीमा बढुवा भएपछि गिरीले चुनौतीपूर्ण मानिने तराईको पर्सा जिल्लाको कमान्ड सम्हालेका थिए। त्यहाँबाट पनि उनी फेरि विशेष ब्युरोमा फर्किएका थिए। एसपीमै रहँदा सीआईबीमा बसेर पनि उनले काम गरेका थिए। सीआईबीमै रहेका बेला उनको जिल्ला प्रहरी कार्यालय कैलाली प्रमुखको रूपमा सरुवा भएको थियो। एसएसपीमा बढुवा भएपछि केही समय हेडक्वार्टर बसेका उनको त्यहाँबाट फेरि सीआईबीमा सरुवा भएको थियो। सीआईबीका सेकेन्ड म्यान भएर काम गरेका गिरीले चुनौतीपूर्ण र आकर्षक मानिने काठमाडौँको प्रहरी प्रमुख भएर काम गरेका थिए। डीआईजीमा बढुवा भएपछि भने उनले कोशी प्रदेश प्रमुखको कमान्ड सम्हालेका थिए। त्यहाँबाट फेरि विशेष ब्युरोको प्रमुख भएर आएका थिए। इन्सपेक्टरमा विशेष ब्युरो छिरेका उनी पछि त्यही विशेष ब्युरोको प्रमुख भएर काम गर्न पाउनुमा गर्व गर्छन्। एआईजी भएपछि भने लामो समय प्रदेश समन्वय विभागमा बसेका उनी अहिले भने प्रहरी एकाडेमीमा छन्। अहिले काठमाडौँ उपत्यकाका 3 जिल्लाको कमान्ड हेर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड गरिरहेका टेकबहादुर तामाङ प्रहरी एकाडेमी र अख्तियारका अनुभवी अधिकृत मानिन्छन्। करिब 30 वर्षको करियरमा उनी सबैभन्दा बढी यी दुई युनिटमा बसेर काम गरेका छन्। इन्सपेक्टर हुँदै दुईवटा तालिम केन्द्रमा बसेर काम गरेको तामाङ एसएसपी हुँदा तालिम केन्द्रकै प्रमुख समेत बनेका थिए। त्यस्तै एसपीदेखि डीआईजीसम्म गरेर करिब 5 वर्ष अख्तियारमा बसेर काम गरेको अनुभव उनीसँग छ। इन्सपेक्टरमा रहँदा इलाका प्रहरी कार्यालय फापरबारी मकवानपुर, इलाका प्रहरी कार्यालय गजुरी, तत्कालीन ओडा प्रहरी कार्यालय सानेपा, ओडा प्रहरी कार्यालय लैनचौरको प्रमुख भएर काम गरेको अनुभव तामाङसँग छ। डीएसपीमा बढुवा भएपछि जिल्ला प्रहरी कार्यालय अर्घाखाँची र खोटाङको कमान्ड गरेका तामाङले इलाका प्रहरी कार्यालय धरान र प्रहरी वृत्त कालीमाटीको कमान्ड पनि सम्हालेका थिए। एसपी बढुवा भएपछि बाँके जिल्लाको प्रमुख भएर काम गरेका उनी पहरा गण सामाखोसीको पनि प्रमुख भएका थिए। एसपीमै रहँदा उनले अख्तियारमा पनि काम गरेका थिए। एसएसपीमा बढुवा भएपछि प्रहरी तालिम केन्द्र विराटनगरको प्रमुख भएर काम गरेको अनुभव तामाङसँग छ। एसएसपीमै उनी फेरि अख्तियारको केन्द्रीय कार्यालय टंगालमा बसेर काम गरेका थिए। डीआईजी बढुवा भएपछि पनि अख्तियारको प्रहरी शाखाको प्रमुख भएर काम गरेका थिए। हाल एआईजीमा रहेका तामाङ अपराध अनुसन्धान विभागपछि अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुख भएर काम गरिरहेका छन्। कोसोभो, इस्ट टिमोर र डार्फरमा बसेर उनले युएन मिसनमा काम गरेका थिए। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार एआईजी बढुवाको प्रतिस्पर्धामा रहेका तिनैजना अधिकृत बढुवाका लागि तीव्र लबिङमा छन्। आफू निकट शक्ति केन्द्रलाई दबाब दिएर उनीहरू आइजीपी बन्न लागिरहेका छन्।
थापाको उच्च तहका सबै राजनीतिक नेतृत्वसँग राम्रो सम्बन्ध रहेकाले उनको आइजी बन्ने सम्भावना प्रबल रहेको अटकल गरिन्छ। करिब 2 साता समेत सिनियर भएको र शक्ति केन्द्रसँग राम्रो सम्बन्ध रहेकाले उनको सम्भावना नकार्न नसकिने जानकारहरू बताउँछन्। त्यसैगरी प्रतिस्पर्धामा रहेका गिरी सर्वोच्च अदालतका पूर्व न्यायाधीश केदार गिरीका छोरा हुन्। बाबुको लेगेसी र आफ्नै पनि काङ्ग्रेसका नेताहरूसँग राम्रो सम्बन्ध रहेकाले गिरीको पनि आइजी बन्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। यसबारे गिरी भन्छन्, आइजीपी बढुवा नितान्त सरकारको हातको कुरा भयो, यसमा सबैले स्वच्छ प्रतिस्पर्धा गर्नु स्वाभाविक पनि हो। अर्का प्रतिस्पर्धी तामाङ पूर्व डीआईजी देवीलाल तामाङका ज्वाइँ हुन्। झापा ससुराली भएका पूर्व डीआईजी तामाङको एमाले नेतासँग राम्रो सम्बन्ध रहेको जानकारहरू बताउँछन्। स्वच्छ छवि भएका तामाङको पनि आइजीपी बन्ने सम्भावना छ। आइजीपी बढुवाको सम्पूर्ण अधिकार प्रहरी नियमावलीले नेपाल सरकारलाई दिएको छ। एआइजीहरू मध्येबाट र एआइजी नभएको अवस्थामा डीआईजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजीपी पदमा बढुवा गर्न सक्नेछ। प्रहरी नियमावलीको दफा 41मा उल्लेख छ। सरकारले यी 3 एआइजी मध्ये एकलाई आगामी चैत 5 गते आइजीपीमा बढुवा गर्नेछ। यही नियमावली विद्यमान रहेको अवस्थामा यी 3 जना मध्ये जो आइजी भए पनि उनले 11 भदौसम्म कमान्ड सम्हाल्नेछन्। त्यसपछि उनीहरू पनि 30 वर्षे सेवा अवधिका कारण अनिवार्य अवकाशमा जानेछन्। यसैबीच चितवनको त्रिशुली नदीमा खसेर बेपत्ता भएका भारतीय सेनामा कार्यरत रोहित राणाको शव 9 दिनपछि फेला परेको छ। उनको शव नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा मनोकामना गाउँपालिका 5 काली खोला नजिकै फेला परेको इलाका प्रहरी कार्यालय मोगलिनले जनाएको छ। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा मनोकामना गाउँपालिका 5मा मोटरसाइकल दुर्घटनामा परी त्रिशुलीमा खस्दा भारतीय सेनामा कार्यरत 27 वर्षीय राणा फागुन 2 गतेबाट बेपत्ता भएका थिए। त्रिशुलीमा तैरिरहेको अवस्थामा उनको शव आइतबार बिहान फेला परेको हो। इलाका प्रहरी कार्यालय मोगलिनका प्रहरी निरीक्षक इन्सपेक्टर निरला भण्डारीका अनुसार राणाको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल पठाइएको थियो। चितवनको भरतपुर महानगरपालिका 1 रामनगर घर भएका उनी बा 006 02 प 9204 नम्बरको मोटरसाइकलमा एक्लै काठमाडौँका लागि रामपुरबाट निस्किएका थिए। फागुन 2 गते बिहान करिब 12 बजेको समयमा राणा सवार मोटरसाइकल सडक छेउकै डिभाइडरमा ठोकिँदा त्रिशुलीमा खसेका थिए। मोटरसाइकल भने सडकमै थियो। भारतीय सेनामा कार्यरत राणा छुट्टीमा घर आएका बेला दुर्घटनामा परेका हुन्।